यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेताज्यूहरू, युवा संघका पदाधिकारी साथीहरू, सचिवालयका साथीहरू लगायत केन्द्रीय कमिटीका सम्पूर्ण सदस्य साथीहरू, आज तपाईहरूले अत्यन्तै उपयुक्त समयमा केन्द्रीय कमिटीको यस बैठकको आयोजना गर्नुभएको छ। यो उपयुक्त समय किन छ भने हामी मिसन 84 को अभियानमा अगाडि बढिरहेका छौँ। यो निकै लामो 2-3 वर्षको कार्ययोजना छ। त्यसका चरणबद्ध कामहरू हामीले मिसन 84, यसै मिसन 84 मात्रै भनेका छैनौँ, एकैचोटि यहाँबाट जम्प गरेर 84 पुग्ने भनेका छैनौँ। वर्ष वर्ष दिनका हाम्रा कार्ययोजनाहरू हुन्छन्। वर्ष दिनका कार्ययोजनाभित्र 6 महिनाका, 3 महिनाका, हरेक महिनाका, हरेक हप्ताका कार्ययोजनाहरू हुन्छन् हाम्रा। ती पुरा गर्दै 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 हामी मिसन 84 पुग्छौँ। त्यसकारण अहिलेबाट हामीले सुनिश्चित कार्ययोजनाका साथ काम थाल्नु, अगाडि बढाउनु र त्यसलाई सम्पन्न गर्नु जरुरी छ। त्यस सन्दर्भमा युवा शक्ति अत्यन्तै महत्त्वपूर्ण शक्ति हो। तसर्थ तपाईहरूको यो बैठक अत्यन्तै महत्त्वपूर्ण छ। आज सबभन्दा बढी निराशा फैलाइएको, यद्यपि देशमा वर्तमान सरकारको कारणले आशा लाग्दो स्थिति छैन, त्यो साँचो हो। हामीले सरकार छोडेपछि देशको राजनीति फोहोरी खेलतर्फ गयो। यतिसम्म फोहोरी कि हाम्रो सरकार हुँदै त्यसलाई हटाउनका लागि यति फोहोरी खेल भयो, आफ्नो सरकार, दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थीलाई सरकार बुझाउन निवेदन लिएर जाने, आफ्नो पार्टीको सरकार ढलाई पाऊँ, अर्को दक्षिणपन्थी नेतृत्वमा सरकार बनाइ पाऊँ भनेर सम्मानित अदालत समक्ष मुद्दा हाल्न जाने, आफ्नो सरकारलाई विश्वास दिन नमानेर विश्वासमा साथ नदिने दक्षिणपन्थी शक्तिको जुन निकममा सरकार बनाउन उहाँ खोज्दै हुनुहुन्थ्यो त्यसमाथि चाहिँ विश्वास छ भनेर बेसरम दुनियाँको पार्लियामेन्ट्री इतिहासमा, यो म सोसलिजमका कुरा गरिराखेको छैन, पार्लियामेन्ट्री सिस्टमको कुरा गरिराखेको छु। त्यो सिस्टममा पनि यति निर्लज्ज कुरा हुँदैन। त्यो अराजकता आफूलाई तथाकथित वामपन्थी भन्नेहरू, आफूलाई कम्युनिस्ट भन्नेहरू अनि झुक्क्याउने नाम, झुक्क्याउने नारा दिनेहरू हो, त्यस्तैबाट ती कामहरू भए। त्यसले देशमा निष्ठाको राजनीति, पार्टीप्रतिको निष्ठाको राजनीतिमा गम्भीर खलल पुर्यायो। सिँगै समाजलाई निष्ठाहीन बनाउने कोसिस भयो र निष्ठामा धेरै ह्रास आउने काम। आफ्नै पार्टीका नेताहरूले आफ्नै पार्टीको सरकार ढाल्ने, आफ्नै पार्टीको सरकार ढाल्न आफूले भोट नदिने, ढाली पाऊँ भनेर अदालत जाने, अर्को पार्टीको सरकार बनेपछि त्यसलाई चाहिँ विश्वास छ भनेर विश्वास व्यक्त गर्ने, पार्टीमा फेरि त्यही पार्टीमा बसिराखेको छ, त्यही पार्टीले दिएको सांसद खाइराखेको छ। त्यस्ता अनैतिक खालका क्रियाकलापहरू भए। एउटा बेहोस नभएकै अवस्थामा मान्छेले त्यति अनैतिक कार्य कसरी गर्न सक्छ, आश्चर्यको कुरा। बेहोसमा गरिएको अर्काले औँलो समातेर लगाइदिएको छाप होइन, आफैले कसरी गर्न सक्छ मान्छेले? पार्टीका विरुद्ध त्यत्रो घात, देशका विरुद्ध त्यत्रो घात, आन्दोलनका विरुद्ध त्यत्रो घात गरेर प्रतिक्रियावादीहरूलाई त्यत्रो साथ कसरी दिन सक्छ? तर त्यो कुरा हाम्रा आँखा अगाडि भयो। त्यसपछि गतिलो सरकार बन्न सम्भव थिएन, बनेन। आज देशमा राजनीतिक अस्थिरता, अन्यल, उच्छृङ्खलता, अराजकता त्यसै कारण मचिएको छ। त्यसले कुनै अर्थतन्त्रलाई ठिक बाटोमा अगाडि बढाउन सम्भव थिएन। त्यसर्थ देशमा आर्थिक सङ्कट, अर्थतन्त्र डामाडोल हुने, पहिलो चौमासिकमा आन्तरिक ऋण लिएर, ऋण दुई प्रकारका हुन्छन्, एउटा विदेशी देशहरूसँग, राष्ट्रहरूसँग, या विदेशी संस्थाहरू, देश बाहिरका वैदेशिक संस्थाहरू, विश्व ब्याङ्क होस्, एडिबी होस्, यस्ता विभिन्न संस्थाहरू, यस्ताहरूसँग ऋण लिने, यो बाह्य ऋण भयो। अर्को बाह्य ऋण चाहिँ 1.5% ब्याजमा पाउन सकिन्छ, तर आन्तरिक ऋण लिँदा सुन्दाखेरि विदेशीको ऋण होइन, भित्रैको ऋण भन्ने पर्ला, तर भित्रको ऋण चाहिँ 12%मा लिनुपर्छ, नत्र भने ऋणपत्र नागरिकहरूले किन्दैन। 12% ऋण लिएर सेना कर्मचारी पालेर सरकार चलाएपछि सेना कर्मचारीलाई फल दिएको तनखाले धान फल्छ कि गहुँ फल्छ कि फ्याक्ट्रीबाट केही उब्जिन्छ कि केही निस्किन्छ कि के हुन्छ, के आम्दानी हुन्छ? आम्दानी हुँदैन, खर्च मात्रै हुन्छ। अब ऋण कहाँबाट तिर्ने? झन् ऋणको बोझ बढेर जान्छ, ब्याज बढेर जान्छ। जब पहिलो चौमासिकमै आम्दानीले नपुगेर सामान्य खर्च, प्रशासनिक खर्च, सरकार चलाउने खर्च नपुगेर जब ऋण उठाउनुपर्छ, देशको अर्थतन्त्रको अवस्था बुझ्न सकिन्छ। ठेकदारहरूले भुक्तानी पाएका छैनन् गरिसकेका कामको, उद्यमीहरूले कसरी अप्ठ्यारो हुन्छ त्यही भोग्नु परिरहेको छ, साथ सहयोग पाएका छैनन्, त्यस्तो अवस्था छ। अर्थतन्त्र ओह्रालो लाग्दो छ, उत्पादन घट्दो छ, आयात बढ्दो छ। आयात उद्योग स्थापना गर्नका लागि कुनै चिज आयात, मेसिन आयात गरिरहेका छैनौँ हामी, कन्स्ट्रक्सनका सामग्री आयात गरिरहेका छैनौँ, उद्योग सञ्चालन गर्नका लागि कुनै मेसिन, पाट, पूर्जा आदि आयात गरिरहेका छैनौँ। हामी आयात दाल भात तरकारी गरेर बेसार लगाएर खाँदैछौँ। अहिले देश त्यस्तो स्थितिमा पुगिसक्यो। यस स्थितिमा स्वाभाविक हो, मेडिकल कलेज चलाउन नदिने, खोल्न नदिने, नर्सिङ कलेज बन्द गर्दै जाने, मेडिकल कलेज थप्न नपाइने, त्यसका सिट सङ्ख्या घटाएर चल्नै नसक्ने खालको स्थितिमा पुर्याउने, सिट सङ्ख्या घटाएर पर्याप्त विद्यार्थी पढ्न नपाउने र तिनीहरू विदेशिनु पर्ने अवस्थामा जाने, सरकार खुदै र सरकार सञ्चालकहरू खुदै यो शैक्षिक कन्सल्टेन्सी, एजुकेसनल कन्सल्टेन्सी भन्ने जुन 1500 जसो कन्सल्टेन्सी छन्, तिनीहरूको सेवक भएर सरकारै बसेपछि अनि इन्जिनियरिङ कसरी चल्छ, अरू एजुकेसन, अरू प्राविधिक विषयहरू कसरी चल्छन्? आज क्याम्पसहरूमा विद्यार्थी नपाइने स्थिति बनिसक्यो, पढाइको गुणस्तर घटेको छ, विश्वविद्यालयहरू तालाबन्दी हुन्छन्, सत्ता पक्षले नै तालाबन्दी लगाउँछ सधैँ। यही सत्ता पक्ष हो जसका अब गुन्डा भन्दाखेरि त अपशब्द हुन्छ होला, भलाद्मीहरूले प्रोफेसरको ढाड भाँच्छन्, सज्जनहरूले प्रोफेसरको बाटो छेकेर ढाड भाँच्छन्। सरकारले मुद्दै चलाउनु पर्दैन, प्रोफेसर कुट्नु त पाइहालिन्छ नि, एउटा प्रोफेसरको ढाड भाँचेका नि मुद्दा चल्छ भनेर फिर्ता लिन्छ। म अदालतलाई धन्यवाद भन्न चाहन्छु, कमसेकम मुद्दा चल्छ भनेर 2 वर्ष थुन्नु भनेर आदेश दिएको छ। कमसेकम यति त भयो। अहिले ठुल्ठुला अपराध गर्ने, मान्छेको ज्यानै लिने अपराधीहरू फटाफट सरकारले सत्ता स्वार्थका लागि माफी दिने जुन सिलसिला छ, अदालतले त्यस कुरालाई निरुत्साहित गर्दै गएको छ। त्यसमा वास्तवमा नेपाली जनता खुसी छन्, खुसी हुनुपर्दछ। म धन्यवाद भन्न चाहन्छु, नेपाली जनताले अलिकति न्याय पाएका छन्। सरकारको तर्फबाट आफ्नै छोरीलाई दहेज दिएन भनेर हत्या गरियो, न्याय पाऊँ भनेर आरती शाह, उनको धनुषाको आरती शाहको आमा कति समयदेखि यहाँ अनसन बसेकी छन्, उनले न्याय पाउँदैन। सरकारले कहिले ब्यानर च्यात्न पठाउँछ, कहिले धम्काउन पठाउँछ, कहिले प्रहरीले लछार पछार गरेर उनलाई लगेको दृश्य देख्नुपर्छ। के हो यो सरकार? हिजो बल्खुमा कहाँ भोलि उठी कहाँ जाने केही थाहा छैन भन्ने खालका, कहाँ हिँड्या हुन् थाहा छैन, के का लागि हिँड्या हुन् त्यो पनि थाहा छैन, के माग हो, के नारा हो, कहाँ पुग्ने हो, के गर्ने हो थाहा छैन। हाहु हेर्न जान पाइन्छ अरे भनेपछि हाहु हेर्न आए। यो सरकार त्यतिकैमा थर्का मान्छ। 5-7 हजार मान्छे आयो होला नि, यसो हेर्न ओर्न आयो होला नि, त्यसैमा सरकार थर्का मान्छ। किनभने यसको जगै छैन त। एउटा किलो गाडेको छ भने त्यो हल्लिँदैन, तर यसो अलिकति थेप्चो थेप्चो मात्रै फेदमा पारेर राखेको मात्रै छ भने हावा हाल्दा पनि ढलिहाल्ला कि कसैले छोएर ढल्ला कि, यस्तो पर्छ। यो सरकार त्यस्तै हो। गठबन्धन छ, जरा छैन। गठबन्धन भने जरो होइन, यस्तो परेको छ 5वटा त्यस्तो। यस स्थितिमा युवाहरूमा अलिक निराशा छ र जनतामा निराशा हुनु देशका लागि बहुत खतरनाक कुरा हो भनेर म उहिलेदेखि भन्दैछु। सरकारले जनतालाई निराश पार्ने होइन, उनीहरूमा आशावादिता देखाउनुपर्छ, उनीहरूका मागहरूलाई सम्बोधन गर्नुपर्छ, उनीहरूको आत्मविश्वास बढाउनुपर्छ। यस्तो सुन्दर देश, यस्तो प्रकृतिको सुन्दर मात्रै होइन, प्राकृतिक स्रोतहरूले भरिपूर्ण देश, दुनियाँमा कहीँ नपाइने देश यस्तो छ। हाम्रा पुर्खा यस्ता विद्वान थिए कि दुनियाँका राम्रा कुराहरूको आविष्कारको सुरुवात यहाँ भएको थियो, ज्ञानको सुरुवात यहाँ भयो, अक्षरको सुरुवात यहाँ भयो, धेरै कुराहरूको सुरुवात यहाँ भयो, स्वास्थ्यको सुरुवात यहाँ भयो, स्वास्थ्य उपचारको सुरुवात यहाँ भयो, धरती नाप्ने कुरा यहाँबाट भयो, वरिपरि नहिँडिकन गणितबाटै नाप्यो। अहिले होइन, धेरै वर्ष अगाडि। हाम्रा शास्त्रहरू साँची छन्, हाम्रा पुस्तकहरू साँची छन्। 1150मा भास्कराचार्यले लेखेको र 1210मा प्रकाशित भएको सिद्धान्त शिरोमणि भन्ने किताबले ग्राभिटेसनको थ्योरी भनेको के हो त्यस सम्बन्धमा सविस्तार पुस्तकै लेखेको छ, ग्राभिटेसनको थ्योरी, what is gravitation. त्यसको 500 वर्षपछि ग्यालिलियो र न्युटनहरूले अङ्गुर रुखबाट किन तल झऱ्यो, माथितिर किन गएन भनेर खोजी गर्नु पर्यो। यो ज्ञान, यहाँको ज्ञान सम्प्रेषण हुन नपाएर, नत्र भने त भास्कराचार्यले 1110मा त 1210मा त सिद्धान्त शिरोमणि भन्ने किताब लेखेर प्रकाशित गरिसकेका थिए। 1150मा त्यो किताब लेखिसकेका थिए, उनलाई प्रकाशित गर्न हातले लेख्न पर्थ्यो त्यस बेला, मेसिन थिएन।
सिद्धान्त शिरोमणि।
सिद्धान्त शिरोमणि भन्ने पुस्तक 1150मा लेखियो, 1210मा छापियो र त्यसमा ग्राभिटेसनको सिद्धान्त बारेमा, अरू थुप्रै कुराहरूको बारेमा, पृथ्वीको व्यास कति छ, गोलाइ कति छ, तौल कति छ, पृथ्वी र चन्द्रमाको दूरी कति छ, सूर्यको दूरी कति छ आदि कुराहरू उनले नापेर त्यसमा लेखेका छन्। आज साइन्सले त्यसलाई पुष्टि गरेका छ। त्यस कुराको ज्ञानको अभावमा दुनियाँले ग्यालिलियोले यो सुरु गरे, त्यसपछि अनि न्युटनले यो त 15औं शताब्दीको कुरा हो, यो त 16औं शताब्दीको कुरा हो। 15औं शताब्दीमा ग्यालिलियोले केही गरे, 16औं शताब्दीमा न्युटनले बल्ल 16औं शताब्दीमा ग्राभिटेसन बारे बुझे। तर त्यसभन्दा 500 वर्ष अगाडि नै कमसेकम भास्कराचार्यले बुझेका थिए। त्योभन्दा 500 वर्ष अगाडि, 500 वर्ष अगाडि नै आर्यभट्ट भन्ने विद्वानले, ज्योतिषले, उनले ग्राभिटेसनको सिद्धान्त पत्ता लगाए। यो 400 500 कति सालमा, ईसा इस्वी सन् 500 कतिमा पत्ता लगाएको थियो उनले, आर्यभट्ट भन्ने विद्वानले। 2800 वर्ष अगाडि सर्जरी पत्ता लगाएका थिए। सर्जरी यस भूमिमा पत्ता लागेको हो। चतरामा पहिलो सर्जरी भएको थियो। काटिएको औँलो, उछिटिएको औँलो ल्याएर जोडेर सिलाएर निको पारेका थिए र यो विश्वामित्रका छोरा सुश्रुत भन्ने ऋषिले सर्जरी गरेका थिए। पहिलो सर्जरी काटिएको औँला जोडेर भएको थियो यहीँ चतरामा। त्यसभन्दा अगाडि चरक ऋषिले औषधि विज्ञान, यो पञ्चतत्त्वका बारेमा आदिका बारेमा पहिलेदेखि जानकारी भइसकेको थियो। त्यसलाई लिएर हाम्रा पुर्खाहरूले औषधि विज्ञान सुरु गरे। जब पञ्चतत्त्वबाट बनेको शरीर छ भने पञ्चतत्त्वबाटै यसको कहाँ गडबडी छ निदान गर्न सकिन्छ भनेको डायग्नोसिस गर्न सकिन्छ र के समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने पनि त्यसबाट आउन सक्छ भनेर उहाँहरूले गर्नुभएको थियो। अर्थात् मैले भनेको हामी त्यस्ता पुर्खाका सन्तान हौँ जसले 28 वर्ष अगाडि सर्जरी गरेका थिए र आधुनिक सर्जरीका जनक भनेर मानिने हिपोक्रेटस उनी त्योभन्दा 500 वर्ष पछिका थिए। फर्स्ट सर्जन, मोडर्न सर्जन भनेर चिनिने हिपोक्रेटस, जसले त्यो सर्जरीको थ्योरी पत्ता लगाए भन्ने छ, त्यो पत्ता लागेको हाम्रो यहाँ सर्जरी सुरु भएको 500 वर्षपछि हो, तर इतिहास छोपिएको थियो। यस्तो ठाउँका हामीसँग त्यो जेनेटिक मेमोरी छ। अहिले हल्ला चलेको छ नि हामी बहादुरका सन्तान हौँ भनेर, बहादुरका सन्तान मात्रै होइन, विद्वानका सन्तान हौँ। सबभन्दा बढी चाहिँ हामीले जोड दिनुपर्ने हामी वैज्ञानिकहरूका, विद्वानहरूका सन्तान हौँ, जसले विज्ञान सुरु गर्यो, जसले अक्षर सुरु गर्यो, जसले लिपि सुरु गर्यो, जसले सङ्गीत सुरु गर्यो, जसले यो छन्द, लय, यी चिजहरू सुरु गर्यो। साना कुरा होइन। वाद्यवादन सुरु गर्यो, सङ्गीत सुरु गर्यो, नृत्य सुरु गर्यो, जसले ती पुर्खाका सन्तान हौँ हामी। त्यो आश, त्यो विश्वास र हामी केही गर्न सक्छौँ भन्ने कुरा सरकारले जगाउनु पर्ने ठाउँमा सरकार निकममा हुँदाखेरि ठुलो फ्रस्ट्रेसन हुन्छ। हिंसाले गाउँमा बस्न दिएन युवाहरूलाई, हिंसाले सदरमुकाम बस्न दिएन, त्यहाँबाट लखेटेर, सदरमुकामबाट पनि लखेटिएपछि काठमाडौँ राजधानी आए, त्यहाँ पनि बस्न दिएन। त्यसपछि उनी मलेसिया र खाडीका देशहरूमा भाग्न थाले। हिंसाले विदेश जाने प्रचलन सुरु गर्यो र हिंसाले मान्छेहरूलाई बिस्तारै बगायो। आज शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने, आज पीडितहरूको घाउमा मलम लगाउनु पर्ने, आज सङ्क्रमणकालीन न्यायका इस्युहरूलाई टुङ्ग्याउनु पर्ने। तर यो सरकार हिंसा सुरु भएको दिनलाई ग्लोरिफाई गर्दैछ। हिंसा सुरु भएको दिन महान हो, मान्छे मारिएको महान हो, हामी सत्तामा पुग्यौँ, म प्रधानमन्त्री छु, कसरी हिंसा गलत हुन सक्छ भनेर प्रचण्डजी उफ्रिरहनु भएको छ। हिंसालाई ग्लोरिफाई गरेर, त्यसको महिमा मण्डन गरेर, पीडितहरूका घाउमा नुनचुक छर्किएर शान्ति प्रक्रिया अगाडि बढाउने भन्दै हुनुहुन्छ। यसरी मान्छे निराश छन्। हामीले छोडेपछि कुनै विकास निर्माण भएको छैन, केही पनि छैन, त्यो अवस्था छ। त्यसो भएर मानिसहरूमा फ्रस्ट्रेसन छ। र मैले यो तपाईँहरूको बैठक अत्यन्त सामयिक ढङ्गले गर्नुभएको छ, उचित समयमा गर्नुभएको छ। किन भन्दैछु भने यो फ्रस्ट्रेसन कसले तोड्दैछ त, कसले तोड्नुपर्छ? यो फ्रस्ट्रेसन उचित हुन्छ, कारण छ फ्रस्ट्रेसनको, तर फ्रस्ट्रेसन आफैमा कारण जतिसुकै ठुलो भए पनि उचित हुँदैन। हामी पलायन भएर देश बन्छ त? देशमा समस्या छन्, तर समाधान पनि गर्न सकिन्छ, हामी समाधान गर्न सक्छौँ, हामीले गर्नुपर्छ। र हाम्रा युवाहरूले के सोच्नु पर्दछ भने हामी समाधान दिन सक्छौँ, हामी समस्या होइनौँ, हामी समाधान हौँ, समाधान लिएर आउँछौँ। हामी देशका लागि बोझ होइनौँ, हामी देशका बोझहरू, भारीहरू ती बिसाउने त्यस्ता ठाउँहरू। हामी विचारहीन, प्रतिभाहीन होइनौँ, प्रतिभाशाली छौँ, बलशाली छौँ र हाम्रो प्रतिभा बल हाम्रो देशमा लगाएर हाम्रो देशको विकास हामी गर्छौँ। हरेक देशले आफ्नो विकास आफूले गर्नुपर्छ, आफूले गरेन भने अरू कसैले गरिदिँदैन। त्यसकारण हामी पलायन भएर हाम्रो देशको अवस्थामा परिवर्तन ल्याउन सक्दैनौँ। एक थरी मान्छेहरू निराशा फैलाउने अनि पलायन हुन सिकाउने अनि समस्या समाधान हुन्छ भन्ने ठान्ने। पलायनबाट समस्या समाधान हुँदैन, झन बिग्रिन्छ। झन बिग्रिएपछि हामीले त्यो बेहोर्नु पर्ने हुन्छ। त्यसकारण हाम्रो देश हामीले बनाउनुपर्छ। बनाउन यति सजिलो, यति रिसोर्सयुक्त, यति कर्मठ र जनसाङ्ख्यिक लाभको हिसाबले पनि, डेमोग्राफिक डिभिडेन्टको हिसाबले पनि 60% जनसङ्ख्या सक्रिय जनसङ्ख्या हुनु, 40-42% युवा सङ्ख्या हुनु, तर यो धेरै राम्रो कुरा हो। तर यो राम्रो कुराबाट अहिले युवाहरूको सङ्ख्या जसरी बाहिरिँदैछ, युवाहरूको करिब 30% भन्दा बढी 35% जसो सङ्ख्या युवाहरूको बाहिर छ। युवाहरू मध्येको सङ्ख्या चाहिँ सम्पूर्णको हिसाब गर्ने हो भने 10% पपुलेसन बाहिर छ। त्यो 10% पपुलेसन कस्तो पपुलेसन बाहिर छ भन्दा सक्रिय पपुलेसन, सृजनशील पपुलेसन, त्यो चाहिँ बाहिर छ। त्यसले देश बनाउने कुरामा, देश निर्माण गर्ने कुरामा, सृजनशीलतामा प्रतिकूल असर पारेको छ। सँगसँगै सामाजिक मूल्यहरू, सामाजिक मान्यताहरू, हाम्रो संस्कृति, हाम्रा अनेक जीवनका गहन पक्षहरू, आन्तरिक पक्षहरू, तिनीहरूमा डरलाग्दो धक्का दिएको छ। यस कुरालाई बदल्नु पर्नेछ। उहिले मैले एउटा गीत लेखेको थिएँ, त्यो गीतले देश बिग्रिने लाग्यो अब कसले बनाउँछ भन्दा धन्दा नमान यहाँ एमाले छँदैछ भन्ने त्यो गीत थियो। धन्दा नमान यहाँ एमाले छँदैछ। तपाईँहरूले भन्नुपर्छ धन्दा नमान यहाँ एमाले छँदैछ, हामी गर्छौँ। धन्दा नमान यहाँ युवा सङ्घ छँदैछ, हामी गर्छौँ। त्यसका लागि तपाईँहरू युवाहरूका बिचमा जानुपर्छ, युवाहरूलाई कन्सियस गराउनु पर्दछ, युवाहरूलाई निराशाबाट बाहिर निकाल्नु पर्दछ। अहिले त कस्तो छ भनेदेखि मलाई त डिप्रेसन हुन लाग्यो, देश बनाउनु पर्ने बेलामा डिप्रेसन हुन लाग्यो।
अनि कसले बनाइदिन्छ देश? आफै डिप्रेसनमा पर्ने हो। डिप्रेसन सिप्रेसन होइन, देशको अपरेसन गर्नुपर्ने बेला छ, तपाईँ आफैलाई डिप्रेसन। युवाहरूले देशको अपरेसन गर्नुपर्छ, समस्याहरूको अपरेसन गर्नुपर्छ। आफै डिप्रेसन सिप्रेसन होइन, आफैमा हीन ग्रन्थि हीन भावना होइन, म कमजोर छु म सक्दिनँ होइन। तपाईँले नसके कसले सक्छ? जोसँग विद्वान पुर्खाको जेनेटिक मेमोरी छ। जेनेटिक मेमोरी भनेको यस्तो शक्तिशाली चिज हो, मैले धेरै ठाउँमा बोलेको छु यो कुरा। जेनेटिक मेमोरी यस्तो शक्तिशाली कुरा हो। हामी त सचेत छौँ नि, जो सचेत छैन त्यसले पनि जेनेटिक मेमोरीको यति सशक्त प्रयोग गर्दछ। एउटा काँक्राको लहरो यसो हुर्किँदै गयो भने त्यसले यसो डाक्लाबाट त्यान्द्रो निकाल्छ, त्यो आँख्लाबाट त्यान्द्रो निकाल्छ र परतिर गएर खोज्छ ठाउँ कहाँ समाउन पाइन्छ। अर्को त्यान्द्रो भेटायो भने त्यसलाई यसरी, त्यो यस्तो कन्ससनेस छ त्यसमा कि यस्तो प्रकारको त्यसले ध्वनिको याद गर्छ। त्यहाँनिर एउटा सानो त्यान्द्रो छ भने त्यसमा हावाको ध्वनिको याद गर्छ र यहाँबाट त्यान्द्रो निकालेर त्यसैमा पठाउँछ। हावा चल्दा ओर्दा त्यो उताको सानो छेस्कोमा हावा ठोकिँदाको ध्वनि याद गरेर पठाउँछ। आँखा त देख्दैन बिचरा, कान पनि छैन, तर यति सेन्सिटिभ छ। हो त्यो चाहिँ किनभने उसको जेनेटिक मेमोरीमा के छ भने उसको बिउमै के भनिएको, रोपिएको, बुझाइएको, सिकाइएको हुन्छ प्रकृतिबाट भने तँ हुर्किएपछि रुख जस्तो दह्रो हुँदैनस्, ल्याङ्ग्रो हुन्छस्, उभिन सक्दैनस्, अर्कोलाई समातेर उभिनुपर्छ, उभिने ठाउँ खोज्नु, उभिँदाखेरि अर्को केही छेउमा भेटिनेलाई यसो समाउने पनि गर्नु, त्यो सबै भनेको हुन्छ। हो त्यही चाहिँ उसले सम्झिया हुन्छ। मेरी आमाले पनि यसै गरेकी थिइन्, यसै गरेर त्यान्द्रो समातेकी थिइन्, यसै गरेर हुर्किएकी थिइन्, यसै गरेर भित्तो समातेकी थिइन्, यसै गरेर बाँस समातेर हुर्किएकी थिइन्, मैले त्यसै गर्नुपर्छ भने that's genetic memory. त्यो कहिल्यै स्कुल गएको छ? कहिल्यै स्कुल गएको छैन। कुनै त्यसलाई साथीले भनेको छ? होइन, एक्लै उम्रिएको छ। त्योभन्दा अलिक ठुलो दाइले भनेको छ यसो गर्नुपर्छ भाइ भनेको छ, दिदीले भनेको छ, त्यो पनि भनेको छैन। जम्मा जम्मी जेनेटिक मेमोरीले काम गरिरहेको छ। बाछाले जन्मिने बित्तिकै उभिन सकेको हुँदैन, लराङ तराङ गर्दै हुन्छ, तर आमाको दुध कहाँनिर छ भन्ने थाहा पाउँछ र यसो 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 गर्दै जान्छ र मुन्टो हल्लाउँदै गएर आमाको दुधमै मुख लाउँछ र चुसिहाल्छ। कसले सिकायो? आमाले भनेको पनि हुँदैन, लगाएको पनि हुँदैन, तर जेनेटिक मेमोरीले काम गरे हुन्छ। मेरो आमा पनि यसै गरी हुर्किया थिए, बाउ पनि यसै गरी हुर्किया थियो, मैले पनि त्यसै गर्नुपर्छ। उसले जेनेटिक मेमोरीबाट सिकेको छ। त्यस कारण जेनेटिक मेमोरी यति सबल कुरा हो। यदि जेनेटिक मेमोरी हुँदैन थियो भने हामीले अहिले जुन जुन लेभलको अध्ययन गरेका हौँला त्यो लेभलको नलेज त्यो केही पनि प्राप्त गर्न सक्ने थिएन, एकै जेनेरेसनमा मात्रै हो भने। You are quite talent and brilliant, तर जति ट्यालेन्ट ब्रिलियन्ट भए पनि यदि जेनेटिक मेमोरी थिएन भने त्यो ट्यालेन्ट त्यो उसलाई चाहिँ प्रयोग गर्न सकिँदैन थियो। कार्बन एलिमेन्टले मान्छेमा अनुहार मात्रै लिएर आएको हुँदैन, बाबुआमाको जस्तो रङ मात्रै ल्याएको हुँदैन, अनुहार मात्रै बाबुआमाको जस्तो ल्याएको हुँदैन, त्यसले ब्रेन पनि लिएर आएको हुन्छ, मेमोरी पनि लिएर आएको हुन्छ। कार्बन एलिमेन्टको बडीमा काम त्यो। त्यो जेनेटिक मेमोरी बोकेर आएका युवाहरू हौँ हामी, नेपाली युवाहरू हौँ हामी, नेपालका। त्यसकारण हामी गर्न सक्छौँ, त्यो विश्वास हामीले युवाहरूलाई जगाउनुपर्छ। सक्दैन भनेर खुट्टा पसारेर सुत्यो भने, निराश हुँदै गयो भने त यहाँ केही गर्न सक्छु भन्ने ठानेन भने त विदेशतिर भागु भागु लाग्न सक्छ। त्यसकारण हामीले जब अपर्च्युनिटी खोज्ने भन्दा पनि, हामी एडभान्स एलिमेन्टहरूले जब अपर्च्युनिटी खोज्ने भन्दा पनि उद्यमशीलताको सुरुवात गर्नु पऱ्यो, सिर्जना गर्नु पऱ्यो। उद्यमशीलता हामी हरेकले सोच्नु पऱ्यो, वरिपरि हेर्नु पऱ्यो, साथीभाइसँग सहयोग लिनु पऱ्यो।
तपाईँहरूमध्ये थुप्रैले उद्यमशीलता सुरु गर्नुभएको छ, that's good, म एप्रिसिएट गर्छु तपाईँहरूको कुरा। अरूले ती कुराहरूबाट सिक्नु पर्यो, त्यही कपी गर्ने होइन, फेरि अर्को नयाँ इनोभेटिभ केही नयाँ काम युवाहरूलाई जगाउनु पर्यो। यो त भयो देश विकासका निम्ति युवाहरूलाई देशभित्रै कसरी राख्ने, कसरी सिकाउने, कसरी यहाँ अवसर छन् भन्ने कुरा। यहाँ जति यहाँ केही गरिएकै छैन, गर्न बाँकी छ भने अपर्च्युनिटी धेरै छन् यहाँ, त्यो कुरा हामीले बताउनु पर्यो। खालि हामीले अपर्च्युनिटी चिन्न सक्नु पर्यो, त्यसलाई प्रयोग गर्न सक्नु पर्यो। मैले अस्ति मान्यज्यूहरूलाई भने, एक वर्ष भयो तपाईँहरू सांसद हुनुभएको, अब 4 वर्षपछि फेरि हट्नुहुन्छ। अहिले त सांसदको स्यालेरी आउँछ, सांसदबाट हटेका भोलिपल्ट तपाईँ के गर्नुहुन्छ अहिलेदेखि सोच्नुहोस्, सांसद हुँदैदेखि सोच्नुहोस् र तपाईँहरूले केही उद्यमशीलता सुरु गर्नु, नत्र भने भोलि तपाईँ आफ्ना लागि आफै बोझ हुने खतरा हुन्छ। आइराखेको स्यालेरी त्यो त आउनेवाला हुँदैन, त्यो स्यालेरी त्यो स्ट्यान्डर्डमा बस्ने बानी परिसक्यो, आम्दानी केही पनि छैन भने एकैचोटि आकाशबाट धरतीमा पछारिए जस्तो हुन्छ, त्यो हुनु हुँदैन। त्यसकारण मैले यहाँहरूलाई पनि भन्छु, पराश्रित हुने होइन, हामी आत्मनिर्भरताका साथ अगाडि बढ्ने, बढ्न सक्ने, केही हुनर देखाउन सक्ने, केही नयाँ गरेर देखाउन सक्ने त्यस्ता युवाहरू हौँ र हुनुपर्छ। हामी आफू बल्दै अरूलाई पनि ज्योति देखाउने, उज्यालो पार्ने, बाल्दै जाने त्यो सामर्थ्य हामीमा हुनुपर्छ। अर्को कुरा, यी कामहरूका लागि तपाईँहरूको यस बैठकले महत्त्वपूर्ण कुरा गर्नुपर्छ। अर्को, हामीले यो भाँडिएको राजनीति छ नि, एक दिशामा एक ताल एक सुर भएर एउटा दिशामा अगाडि बढेर यस राजनीतिलाई ठिक ट्र्याकमा ल्याउनु पर्दैन। म सम्झिन्छु, म कलिलै विद्यार्थी हुँदा, सानै हुँदाखेरि निरङ्कुश राजतन्त्र थियो, पञ्चायती तानाशाही थियो, सङ्घ संस्था खोल्न बोल्न केही पाइँदैन थियो। त्यस्तो बेलामा हामी पञ्चायत फाल्छौँ, राज संस्था ढाल्छौँ भनेर त्यस उमेरको कोही पनि छैन यहाँ, कोही पनि छैन। त्यति कलिलो उमेरमा हामी थियौँ, त्यो गरेर हामीले सुरु गरेका थियौँ। आज अनेक उतार चढाव सहँदै पार्टी यहाँ आइपुगेको छ। केही पनि नभएको ठाउँबाट हामीले सुरु गरेका थियौँ, केही पनि नभएकै ठाउँबाट सुरु गर्ने हो। खाली बारीमै मकै छरेर मकै फलाउने हो, खाली बारीमै धान छरेर धान फलाउने हो, गहुँ छरेर गहुँ फलाउने हो, खाली ठाउँमै स्ट्रक्चर बनाउने हो, खाली ठाउँमै उद्योग स्थापना गर्ने हो। पहिले त खाली त हुन्छ नि, खाली ठाउँमा। तसर्थ खाली ठाउँबाटै हामी उठ्छौँ, नभएका ठाउँबाट उठ्छौँ भने आज त हामीसँग यत्रो सङ्गठन छ, मेचीदेखि महाकालीसम्म मात्रै होइन। मैले भन्ने गरेको छु, जहाँ नेपाली त्यहाँ एमाले, त्यो व्यापकता हामीसँग छ भने आज यो शक्ति हामी देशका लागि समर्पित भएर काम गर्न सक्दैनौँ भने, जनताका लागि काम गर्न सक्दैनौँ भने, एडभान्स एलिमेन्टको रूपमा काम गर्न सक्दैनौँ भने, चेतनाका ज्योति बनेर काम गर्न सक्दैनौँ भने, सिर्जनाका प्रेरणाका स्रोत बनेर काम गर्न सक्दैनौँ भने अनि के गर्नु त? हाम्रो उपादेयता के? भेडो भए पनि यसो काटेर स्वेटर बनाएर न्यानोमा लाउँ भन्नुहुन्थ्यो। हाम्रो चाहिँ हुँदैन क्यारे अब काटेर, अनि के हुन्छ त? के उपादेयता हुन्छ हाम्रो? त्यस कारण हामीले आफ्नो उपादेयता, हाम्रो चेतना, हाम्रो चेतनाको डोरीमा, हाम्रा नीतिका डोरीमा, हाम्रा विचारका डोरीमा सबलाई आबद्ध गरेर एउटै माला बनाउनु पर्यो नि, एउटै माला बनाउनु पर्यो हाम्रो प्रोग्रेसिभ समृद्ध नेपाल, सुखी नेपाली निर्माणको डोरीमा। त्यसका लागि सबल एमाले निर्माणको डोरीमा, सबल एमाले निर्माणका लागि सबल युवा सङ्घ निर्माणको डोरीमा, त्यसमा युवाहरूलाई उठ्नु पर्यो पहिलो कुरा। त्यसका लागि राजनीतिमा जुन विकृति देखिएको छ त्यस विकृतिलाई संस्कृतिको रूपमा चाहिँ सुसंस्कृतिको रूपमा परिणत गर्नु छ। विकृति हटाउनु छ, संस्कृति विकास गर्नु छ, सुसंस्कृतितर्फ फर्काउनु छ। त्यो काम हामीले गर्नुपर्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यी कामहरूका लागि तपाईँहरूले यो बैठक ठिक समयमा आयोजना गर्नुपर्छ। यस्ता थुप्रो कामहरू छन् जो तपाईँहरूले आज गर्नुपर्नेछ। त्यसर्थ मैले यो अत्यन्त टाइमली तपाईँहरूले गर्नुभएको छ भनेर सुरुमा भने। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। एउटा के न्यारेटिभ बनाउन खोजे भने, एउटा के प्रभाव दिन खोजे भने, इम्प्रेसन के दिन खोजे भने, असन्तुष्टि मात्रै छ, निराशा मात्रै छ, केही गर्छु भन्ने कोही छैन, देश बनाउन सक्छु भन्ने कोही छैन, म गर्न सक्छु भन्ने कोही छैन, देश बर्बादीमा मात्रै गएको छ, आशा केही छैन। कुनै एउटा धतङ्गाले बोल्दै गर्दाखेरि भनेको मैले सुने, यो देश फलानामा मिसाइदियो, अर्को देशमा मिसाइदियो भने सस्तोमा साइकल पाइन्छ, साग पाइन्छ, के पाइन्छ भन्छ। कतिपय मान्छेहरू भातमा एक साग भातमा सिङ्गो भविष्य बेच्न तयार हुन्छन्। कतिपय तत्त्वहरू, कतिपय देशको माया नगर्ने बिकाउ मालहरू हुन्छन्। त्यस्ताका अभिव्यक्तिहरू साइकलको मूल्यसँग देशको सार्वभौम सत्ताको कुरा गर्छन्। अनि केही केही तत्त्वहरू 15 वर्ष अगाडि फालिसकेको हेर्दा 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 वाक्क ब्याक्क दिक्क भएर जनताले पाल्न नसकिने रहेछ यो, र यो काम लाग्ने चिजै होइन रहेछ। राजनीतिक रूपले, वैचारिक रूपले, सैद्धान्तिक रूपले कुनै हिसाबले पनि राजतन्त्र एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिने, अरूका छोराछोरीले मरिमेटेर काम गरे पनि हुन नपाउने यस्तो अन्यायपूर्ण विचार बोक्नेहरू मैले एकपल्ट भने फेरि चित्त दुखाउँछन् मान्छेहरूले। मैले बोल्दाखेरि भने कि त अब चेतनै नभएका मूर्खहरूले राजतन्त्र मान्छन्। एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिन्छ, लाटो जन्मिन्छ कि गजाडी जन्मिन्छ कि ड्रगिस्ट भएर जन्मिन्छ कि कस्तो भएर जन्मिन्छ, लफङ्गा सफङ्गा भएर जन्मिन्छ कि थाहा छैन, जन्मिँदै राजा हुने। त्यो कुरालाई पनि मान्छु, त्यही हुनुपर्छ भन्ने कठैभरि नागरिक सर्वोच्चता स्वीकार नगर्ने, देशभरिका जनतामा सार्वभौम सत्ता भनेर मान्न नसक्ने, एउटा व्यक्तिमा सार्वभौम सत्ता हुनुपर्छ भन्ने त्यो चेतना चेतना हो र त्यो त मूर्खता हो नि। होला, कतिपय देशले ऐतिहासिक कारणले सम्झौता गरेका होलान्, त्यो राजनीतिक सम्झौता होला, कतिपय देशले गरेका होलान्, हुन सक्छ त्यो। अरू देशको मामलामा हामी बोलिरहेका छैनौँ, अरू देशका प्रणालीहरूलाई, अरू देशमा जनता र शासकहरूका बीचका सम्झौताहरूलाई हामीले केही भन्नु छैन। हामीले सिद्धान्तको मात्रै कुरा गरेका हौँ। अरू देशको हकमा, हाम्रो देशमा सिद्धान्तको मात्रै होइन, व्यवहारको कुरा गरेका। हाम्रो देशमा राजतन्त्र काम लाग्दैन भनेर नेपाली जनताले फालेका हौँ। यो देशमा 20 सालभन्दा अगाडिसम्म एउटा बाटो नबन्नुको कारण के? अनि विकास हुनै नसक्नुको कारण के? 240 वर्ष राजतन्त्रले खायो। अन्त शिक्षामा अगाडि, स्वास्थ्यमा अगाडि, विकासमा अगाडि, पूर्वाधारमा अगाडि सबै हुँदाखेरि पनि हाम्रो देशमा किन हुन सकेन? किन नभएको? जङ्गबहादुरको शासन आयो 1903 मा कोत पर्वबाट। त्यसको 7 वर्षपछि दरबार स्कुल पहिलोपल्ट नेपालमा खुल्यो। त्योभन्दा अगाडि राजाहरूले किन खोलेन? नीति के थियो? जनता पढाउने नीति थियो? लोकतान्त्रिक नीति थियो? राजाहरूले जनता पढाउनु पर्छ भन्थे? होइन, अन्धकारमा राख्नुपर्छ भन्थे। कानुन थिएन, म जे भन्छु त्यही कानुन हो भन्ने थियो।
अनि राजतन्त्रले चाहिँ के किन गर्यो भन्ने कुरा कहाँबाट हुन्छ? 1911मा फर्पिङमा पहिलो विद्युत चन्द्र शमशेरकै उसमा निक्ल्यो। के उसको यो के अरे कुलेखानी होइन, यो फर्पिङमै हो पहिलो। त्यसै गरेर अरू विभिन्न विभिन्न कुराहरू भने। सती प्रथा उन्मूलन गरेको राजतन्त्रले होइन, त्यति त बरु राणाले गरेका थिए हौ। अनि दास प्रथा, दासहरूलाई उन्मूलन गरेको, दास राख्न पाइँदैन भन्ने राणाले बनाएको। अनि राजाले किन गरेन त्यो? त्यही कुरा राजाले 240 वर्षमा 100 कति वर्ष त 133 वर्ष त राजा एक्लैले खाएको थियो होला नि। त्योभन्दा अगाडिको 133 वर्षमा के हेऱ्यो त राजाले? केही पनि गरेन। राजा भएर बस्ने, दुनियाँलाई दुःख दिने, त्यो बाहेक के गरेको थियो? अब त्यस्तो एउटा मरेको प्रेतका पछाडि नलीखुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर केही लागेका छन् फेरि। त्यस्तो बेलामा युवा सङ्घले हामी यहाँ छौँ भनेर छातीमा टाँसेर होइन, रातो टोपी लगाएर हामी यहाँ छौँ भनेर मैदानमा उत्रिएर बताए। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। युवा संघ नेपाल, युवा सङ्घले देश सङ्कटमा पर्यो भनेका बेला हामी छौँ है काँध थाप्ने भनेर बोल्यो हिजो। धन्यवाद छ युवा सङ्घलाई। यो एउटा सङ्केत हो। युवा संघ विशाल आन्दोलन, परिवर्तनका लागिका ठुला आन्दोलन गर्नुपर्ने हुन सक्दछ जतिसुकै बेला पनि। त्यसका लागि युवा संघ आन्दोलनका लागि हो। त्यसकारण युवा सङ्घले, युथ फोर्सले आफूलाई तयार राख्नुपर्दछ जति बेला पनि आन्दोलनका लागि। अनि रुन्चे कुरा गर्नु हुँदैन। बक्सिङ खेल्ने भनेको थियो, खुट्टाले राउन्ड किक हानेर बङ्गाएर झारिदियो भन्नु। मैले त बक्सिङ खेल्ने भनेको थिएँ, उसले त खुट्टाले हान्यो। खुट्टाले हान्न सक्छ, टाउकाले हान्न सक्छ, कुइनाले हान्न सक्छ, मुक्काले हान्न सक्छ, उता फर्किए जस्तो गरेर राउन्ड किक हान्न सक्छ, सोझै हान्न सक्छ, यसो गरे जस्तो गरेर तल खुट्टाले हिर्काउन सक्छ, खुट्टो चलाए जस्तो गरेर हातले हिर्काउन सक्छ, जे पनि गर्न सक्छ नि। त्यस कारण सबै कुरामा तयार हुनुपर्छ। प्रतिक्रियावादीहरूले कहाँ भेट हुने भन्छन्? चुनावको मैदानमा भेट हुने भन्छन् भने ठिक छ, चुनावको मैदानमा भेटौँ। सडकमा भेट हुने भन्छन् भने ठिक छ, सडकमै भेटौँ। युवा सङ्घ त्यो स्पिरिटमा कहाँ भेट हुने भन्छन्? ठाउँ तोकेर, दिन तोकेर, समय तोकेर युवा संघ हाजिर हुन तयार छ भिडन्त। हुन त म युवा सङ्घको सदस्य होइन अहिले, तर तपाईँहरूलाई थाहा रहोस् है, म उहिले संस्थापक अध्यक्ष हुँदा मैले आजीवन सदस्यताको पुर्जी दिएको थिएँ। त्यो आजीवन सदस्यताको पुर्जी दिए हुनाले म बुढो हुन्न, त्यही भएर थाहा पाइहाल्नु। खैर, तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूले युवा संघ नेपाल छ, युवा संघ नेपाल छ, यो त नेकपा एमालेको काइँलो छोरो मात्रै हो। एमाले परिवार सिँगै उत्रियो भने एमाले परिवारको यो काइँली छोरी मात्रै हो। जेठो बाँकी छ, माइलो बाँकी छ, साइलो बाँकी छ, काइँलो बाँकी छ, अरू धेरै स्ट्रेन्थ हामीसँग बाँकी छ। जेठी बाँकी छ, माइली बाँकी छ, काइँली बाँकी छ, अनेक बाँकी छन्। यो त अन्तरै जन्तरैभित्र मात्रै पर्छ। त्यसो भएर युवा सङ्घले अलिकति देखाएको छ, सिँगै एमाले उत्रियो भने के हुन्छ। युवा सङ्घले एक झलक मात्रै देखाएको छ। सिँगै युवासँग उत्रियो भने के हुन्छ? त्यसकारण मदन भण्डारीले भन्नुभयो जस्तो म भन्ने कोही नै छैन अहिले। हात नलम्काऊ, आँखा नजिम्क्याउ भन्नुपर्ने कोही छँदै छैन, नत्र त्यसो भनिन्थ्यो होला। छँदै छैन अहिले कोही। त्यसकारण म त्यसो भनिरहेको छैन। तर हामी आन्दोलनका लागि सदैव तयार हुनुपर्छ र म युवा साथीहरूलाई भन्न चाहन्छु, आन्तरिक अनेकता छोड्नुहोस्, एकताबद्ध भएर चल्नुहोस्, व्यक्ति केन्द्रित हुन छोड्नुहोस्। तपाईँहरूका अगाडि लामो जिन्दगी, ठुला सम्भावना, उज्जवल भविष्य सिँगै छ। अहिले हतार गर्नुपर्ने केही पनि छैन। मैले के पाएँ, मैले के पाइनँ भनिरहनु पर्ने आवश्यकता छैन अहिले। तपाईँहरू भर्खरकै हुनुहुन्छ अहिले। अहिले बन्यो देश, सबै बनिन्छ। डुङ्गा राम्ररी पारी तर्यो भने सबै तरिन्छ नि, डुङ्गा घोप्टियो भने त सबै घोप्टिन्छ। त्यसकारण हामी अनुशासित हुनुपर्दछ। अनुशासित भनेको एक चड्कन अर्काले हान्यो भने यता पनि गालो थाप्देऊ भन्ने एउटा कतैको यस्तो सिद्धान्त भन्ने सुनिन्थ्यो, त्यस्तो सिद्धान्त होइन। कसैले हामी पृथ्वीनारायण शाहले भने जस्तै जाई कटक नगर्नु, आई लागेदेखि थप्पड ढिलो नगर्नु भन्ने खालको, जे पनि सहने भन्ने कुरा चाहिँ हो। यो युवा तरिका हो। जे होस्, तपाईँहरूले हिजो एउटा राम्रो डेमोन्स्ट्रेसन गर्नुभयो, अत्यन्त अनुशासित, कुनै उच्छृङ्खलता कसैले देखाएन र हामीले सकेसम्म उत्साहका बेला पनि, जोसका बेला पनि होस गुमाउनु हुँदैन। नगुमाइकन सन्तुलित ढङ्गले, मर्यादित ढङ्गले, आफ्ना दृष्टिकोण र अडान नछोडिकन गन्तव्यतर्फ दृढताका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा हेक्का राख्नुपर्छ। यो भाइ बहिनीहरूले गर्नुहुनेछ भन्ने मैले भनेको छु। यद्यपि धेरै सबैजसोले बा भन्नुहुन्छ, तर औपचारिक सम्बोधन भएको हुनाले छोराछोरी किन भनौँ भनेर भाइ बहिनी भनेको। भाइ बहिनीहरूले यी कुराहरू बुझ्नै भएको छ भन्ने मलाई लाग्छ। अर्को कुरा यो अत्यन्तै सामयिक के छ भने 14 गते बिहान झुलाघाटबाट महाकाली नदीको किनारको एउटा झुला भनेको झोलुङ्गे पुल छ त्यहाँ बैतडी जिल्लामा, त्यस झुलाको वल्लोपट्टिको किनाराबाट, वल्लापट्टिको छेउबाट हामी सुरु गर्नेछौँ अभियान। पहाडी भेगका जनतासँग पार्टीको लिडरसिप गएर प्रत्यक्ष भेटघाट गर्दै हिँड्ने कार्यक्रम राखेका छौँ। यो चिवा भन्ज्याङसम्म 3 हप्ताको कार्यक्रम चल्नेछ। चिवा भन्ज्याङसम्म हामी पुग्नेछौँ र चिवा भन्ज्याङमा पनि उता पनि झन्डा गाड्छौँ र उता पनि झन्डा गाड्छौँ र यो हामीले एउटा यस प्रकारको अभियान पुष्पलाल मध्य पहाडी पुष्पलाल राजमार्ग हामीले बनाएका हौँ। हामी सरकारबाट हट्यौँ, त्यो अलिअलि पुरा हुन बाँकी छ। केही ठाउँमा त्यसको एलाइनमेन्ट सच्याउनु पर्नेछ, ती कुरा पनि हामी हेर्छौँ। पहाडका विकासका सम्भावनाहरू हेर्छौँ, के कस्तो गर्न जरुरी छ, त्यहाँका जनताका मनोभावना हेर्छौँ, के गर्न जरुरी छ, त्यसरी हामी अगाडि बढ्छौँ। यस सन्दर्भमा स्थानीय तवरमा युवा साथीहरूले सानो टिम मात्रै हाम्रो साथमा हिँड्नेछ। सानो, धेरै सानो टिम मात्रै, युवाहरूको हाम्रो साथमा सानो टिम मात्रै हिँड्नेछ। हुनसक्छ 5जना पुरुषहरू, 5जना महिलाहरू हुनसक्छ, अथवा सङ्ख्या सानो ठुलो हुन सक्दछ, अथवा त्योभन्दा केही 2-4 जना बढी हुन सक्दछ। र त्यो पद ओहदाको सम्मान होइन, बाटामा टिक्नु पनि पर्यो नि। बाटामा टिक्ने गरी, परिआए भिड्ने गरी, त्यसरी हिँड्नु पर्यो। त्यो टिम सानो टिम हिँड्नेछ। अरू युवाहरू स्थानीय तवरमा लोकल हिसाबले भोलिन्टियरको काम अत्यन्तै प्रभावकारी र सशक्त ढङ्गले गर्नेछ। त्यसको कङ्क्रिट योजना यस बैठकले बनाउँछ भन्ने मैले विश्वास लिएको छु। कङ्क्रिट योजना कहाँ कहाँ, कसको कमान्डमा, कसरी कसरी गर्ने, कुन प्रदेश, प्रदेशभरिको जिम्मा, कुन जिल्ला, जिल्ला प्रवेश गरेको जिल्लाभरिको जिम्मा, कुन पालिका, त्यो पालिकाको ठोस जिम्मा, ती पालिकाका अप्ठ्यारा ठाउँहरूको निगरानी, किन अपराधीहरू छन् फेरि, त्यस्ता अप्ठ्यारा ठाउँहरूको निगरानी र कुनै प्रकारका अपराधीले कुनै प्रकारको वितण्डा गर्न नपाउन् भन्ने कुराको खबरदारी, रखवारी, ती चिजहरू युवा सङ्घले गर्नेछ। युवा सङ्घले साथमा विद्यार्थी साथीहरूलाई लिनेछ, अरू खेलाडीलाई लिनेछ, अरू जनवर्गीय सङ्गठनहरूलाई पनि साथ लिनेछ, त्यहाँको पार्टीले संयोजन गर्नेछ र त्यो सब कुरामा तालमेलका साथ तपाईँहरू गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। युवा सङ्घले समयमै आफ्ना भोलिन्टियरहरू पठाएको छ, पार्टीले भोलिन्टियर पठाएको छ र पार्टीका ठुलो सङ्ख्यामा, हजारको सङ्ख्यामा भोलिन्टियरहरू त्यहाँ फोहोर सफा गर्नेदेखि लिएर, राहत बाँड्नेदेखि लिएर फोहोर त्यहाँको त्यो भत्किएका भग्नावशेषहरू सफा गर्नेदेखि लिएर पुनर्निर्माणका कामहरू गर्ने र पीडितलाई अस्थायी आवासहरू बनाएर हस्तान्तरण गर्ने आदि काममा लागिरहनु भएको छ। त्यसका निम्ति म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अझै त्यसलाई केही समय अझै अगाडि बढाउनु पर्नेछ, त्यस कुरामा पनि ध्यान दिइनेछ। अब आम रूपमा लोकल साथीहरूले हरेक ठाउँमा त्यहाँ जाजरकोट र बझाङ जानु, उसमा रुकुम जानु र पश्चिम रुकुम जानु पर्दैन, आफ्ना आफ्ना ठाउँमा भोलिन्टियर काम गर्न सक्नुहुन्छ। त्यहाँका साथीहरूले भोलिन्टियर काम त्यहीँ गर्नुहुन्छ, त्यहाँका साथीहरूका निम्ति अरूले रिप्लेस गर्नुहुन्छ बाटाको हकमा र त्यहाँका साथीहरूलाई सहयोग पुर्याउन देशभरिबाट युवा परिचालन गरेर जाजरकोट र रुकुम पश्चिमका लागि विशेष ढङ्गले युवा परिचालन गर्ने योजना पनि तपाईँहरूले बनाउनुहुनेछ। यसरी थुप्रै कामहरू छन्, समय जाडाको छ। यस परिस्थितिलाई ध्यानमा राखेर बुझेर नै साथीहरूले तय गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अरू धेरै कुरा नभनौँ, म अर्को एउटा कार्यक्रममा जान ढिला भइसकेको छ, त्यसकारण धेरै नभनिकन म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निष्ठाको राजनीति गर्नुहोस्, पार्टीप्रति विश्वास गर्नुहोस्। पहिलो कुरा, पार्टीका नीति सही छन्। यो पार्टी खान जन्मिएको होइन, देश बनाउन जन्मिएको पार्टी हो। यसकारण यस पार्टीले त्यसै गरी काम गर्छ। यस काममा तपाईँहरू सक्रियताका साथ, उत्साहका साथ र आत्मविश्वासका साथ सबभन्दा ठुलो कुरो लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ तपाईँहरूलाई हरेक काममा सफलता मिलोस्, धेरै धेरै शुभकामना। मलाई यहाँ मैले अलि धेरै वर्ष भइसकेको थियो केन्द्रीय कमिटीको बैठकमा सम्बोधन गर्न नपाएको, आफ्नो पालोपछि पाएको थिएन क्या बैठकमा
अघिल्लो पहिलो बैठक हजुरले नै हो।
हो?
वैशाख 25 गतेको।
ए रहेछ। अहिले अलिकति फ्रिक्वेन्टली नै आउन थालेछु म युवासँग। ठिक छ, ल सबै साथीहरूलाई धेरै धेरै धन्यवाद साथ मेरो भनाइ टुङ्ग्याउँछु र म यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।